बाल गायक सचिन परियारको निधन भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा स्ट्याटस हाल्दै सचिन परियारप्रति श्रद्धाञ्जलीका शब्द व्यक्त गरेका छन्। श्रद्धाञ्जलीको साथसाथै उनले जे कुरा त्यहाँ भन्न खोजेका छन् आफ्नो सामाजिक सञ्जालको पोस्टमा, त्यसले चाहिँ केही विवादहरू पनि सिर्जना गरेको छ। देशको प्रधानमन्त्री भएर बिरामी भएका सचिनलाई उनले चाहिँ के गरे त? सचिनको यति माया त लाग्दो रहेछ। अनि सञ्जालमा चाहिँ भाइरल बनाउने कुराबाट सजग हुनुपर्छ यहाँ त्यहाँ भन्ने कुरा पनि उनले बताएका छन्। तर आफू पनि यो पोस्ट भाइरल हुनलाई मात्रै उनले हालिरहेका छन् भन्ने मानिसहरूले भनिरहेका छन् अहिले। किनकि सचिन बिरामी हुँदा उसका बाउसँग पनि पैसा थिएन, उनका कान्छी आमा र आफ्नी आमा दुवैजना आर्थिक अवस्थाका शिकारै थिए। भनेपछि कतैबाट पनि त्यो अस्पतालमा उनको उपचारको लागि पैसा पठाउन जुटाउन संसारभरिबाट मान्छेले नसकिरहेको अवस्थामा केपी ओली प्रधानमन्त्री भएको पनि 6 महिना भयो, अथवा प्रधानमन्त्री नहुँदा पनि उनले यति माया लाग्थ्यो सचिनको भने उपचारको जिम्मा म लिन्छु भन्न सक्थे, होइन? उनले त्यो भनेनन्। र परिवारमा बेमेल छ भन्ने कुरा उनले अहिले पोस्टमा भनेका छन्। त्यो बेमेल रहेछ भन्ने कुरा पनि थाहा थियो भनेदेखि केपी ओलीले किन एउटा चाहिँ न्यायिक वातावरणको लागि सचिनको राम्रो प्रबन्ध हेरचाहको लागि व्यवस्था गर्न सकेनन् त? आखिर गैर जिम्मेदार त देशका प्रधानमन्त्री पनि रहेछन् नि त। आज उनको निधन भयो, न उनी हस्पिटलमा गए, न उनी दाह संस्कारको ठाउँमा गए, घरमा बसेर एउटा पोस्ट हालेका छन् र एउटा आर्थिक अवस्था उनको के थियो भन्ने विषयमा आजसम्म एउटा जिम्मेदारी वहन गरेका छैनन्। कहिलेकाहीँ बाजागाजा बोकेर मात्र कलाकारको प्रेमी हुँदैन, कलाकारलाई प्रधानमन्त्रीको कार्यालयमा भेट गर्न बोलाएर मात्र हुँदैन भन्दै चाहिँ मान्छेहरूले अहिले केपी ओलीको आलोचना गरिरहेका छन्। भनेपछि सचिनमाथि भाइरल हुनेहरूको धेरै भिडमाथि भिड चाहिँ छ, तर वास्तविक रूपमा अडियन्सहरूले भने आज सचिनलाई गुमाएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पोस्टमा भनेका छन्, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली। अब वास्तवमै उहाँको पोस्ट पनि भाइरलै होस्। अब एक किसिमले शब्द, श्रद्धाञ्जलीका शब्द मात्र दिनुभएको छ प्रधानमन्त्री भएर पनि, होइन? उहाँको उपस्थिति पनि यहाँ देखिएको छ। अब केपी शर्मा ओलीको यो पोस्ट पनि भाइरल होस् र सचिनको आत्माले शान्ति पाओस्। उनीप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली छ फेरि पनि। र वास्तविक रूपबाट त्यति बेला सचिनलाई चर्चामा ल्याएका व्यक्ति कृष्ण कँडेल हुन्, इन्द्रेणी हो, इन्द्रेणी परिवार हो। त्यसले गर्दा इन्द्रेणी परिवारलाई आज सम्झिनुपर्ने हुन्छ, कृष्ण कँडेललाई पनि सम्झिनुपर्ने हुन्छ। कृष्ण कँडेलले आफ्नो दायित्व पनि निभाए। उनी चाहिँ बिचबिचमा आर्थिक सहयोग पनि हस्पिटलमा पठाइरहेका हुन्थे। त्यसै गरी आज पनि पशुपति आर्यघाटमा दाह संस्कार स्थलमा उपस्थित भएर सबै सञ्जालहरू, सामाजिक सञ्जाल, व्यक्ति व्यक्तित्वहरूलाई उनले प्रतिक्रिया दिने, सचिनको बारेमा कुराकानीहरू बताइरहने, सचिनका बाबुआमाहरूलाई पनि त्यहाँ गाइड गर्ने इत्यादि कामहरू गरिरहेका देखिन्थे। त्यसै गरी अब जति डोनेसन दिने दाताहरूले दिनुभयो, जति चाहिँ कलाकारहरू, उनका बाबुआमा जति सचिनले दुःख पाएकै भए पनि दुःखकै बिचमा पनि केही न केही त हेरे, होइन? बाउले पनि हेरेकै हुन्, आमाले पनि हेरेकै हुन्। यद्यपि बाउले उनलाई स्कुलबाट निकालेर एउटा चाहिँ मागी खाने भाँडो बनाए भन्ने आरोपहरू पनि लगाइएका छन् कमेन्टहरूमा, सञ्जालहरूमा। अब वास्तवमा सचिनले पढ्न नसकेर भागेको हो बोर्डिङबाट, अथवा चाहिँ उनका बाउले किन ध्यान दिएनन्, त्यो फिस तिर्न अब चाहिँ 12 कक्षासम्म तिरिदिन्छु भनेर कृष्ण कँडेलले पनि भनेका थिए। यी कुराहरू कसरी असम्भव भए, ऊ स्कुलबाट कसरी निस्किन बाध्य भएर उनको के शारीरिक समस्याकै कारणले, कम स्वास्थ्यकै समस्याकै कारणले उनी पढ्न नमानेर निस्केका हुन् कि होइन, यी सबै कुराहरूको भने छिनोफानो अब एकचोटि फेरि पनि हुनु पनि पर्दछ। र प्रधानमन्त्री लेभलबाट यति कुरा आइसकेपछि प्रधानमन्त्रीले पनि यस घटनामा सचिनको जीवनमा के के भएको हो त्यो विषयलाई एउटा चाहिँ हेरेर बुझेर अबदेखि यस्ता घटना नहोस् भन्नको लागि पनि एउटा सचेत गराउनु पर्दछ भन्ने पनि लाग्दछ। र जति साथीहरूले यी कुराहरूमा प्रतिक्रिया दिनुभयो, सचिनको लागि बोल्नुभएको छ, तपाईँहरूले प्रधानमन्त्री लेभलसम्मलाई पनि आलोचना गर्न पछि पर्नु भएको छैन। सचिनको कस्टमा।
भनेपछि यहाँहरूप्रति पनि हार्दिक हार्दिक धन्यवाद छ र सचिनको आत्माको हामी सबै मिलेर शान्तिको कामना गरौँ। हार्दिक श्रद्धाञ्जली सचिन। सचिनको यो हालत हुनुमा सबभन्दा पहिलो कमजोरी त परिवारकै हो, त्यसमा कुनै शङ्कै छैन होइन। स्पेसली उनका बाउले जब पहिला दोस्रो बिहा गरेर एक्लै पारेर त्यो सानो छोरालाई खान पिउन भएन होला, कति कुपोषणको शिकार बन्यो, त्यही कारणले ऊ चाहिँ कमजोरीमा हुर्किन बाध्य भयो होइन। परिवारको एउटा कमजोरी पहिला त्यहीँ नै रह्यो। अब दुःख थियो, गरिबी थियो, कहाँ के थियो, अब त्यो यस किसिमको समस्या त सबै परिवारमै छ, नेपालको धेरै परिवारहरूमा छ गाउँठाउँमा होइन। तर पनि दुई छाक खाने खुवाउने भने प्यारेन्टहरूले गरिआएकै छन्, त्यहाँ त्यहीँनिर कमजोरी भयो। पछि भनेको चाहिँ जब उनको कला र प्रस्फुटन देखा पर्यो, इन्द्रेणीले पनि एक किसिमले उनलाई बाहिर देखाइदिएर मिडियामा यतिको बच्चा देखाइदिँदा कतिपय क्यास हुन्छ, मतलब त्यसलाई चाहिँ पब्लिकमा एक्सपोज हुन्छ, एउटा एक्सपोजर गराउने भन्ने हुन्छ नि त, फर्स्ट ह्यान्ड ल्याएर चाहिँ एक्सपोज गराउने भन्ने तरिकाले र एउटा डोनेसन अभियानमा जान सकिन्छ भन्ने तरिकाले नै ल्याएको थियो होइन। उनको प्रतिभा पनि चिनियो, इन्द्रेणीले गर्नुपर्ने डोनेसन उठाउनु पर्ने, सचिनको नामबाट आफूले गर्नुपर्ने प्राप्त गर्नुपर्ने लोकप्रियता के के थिए ती सबै प्राप्त गर्यो होला, धन दौलत लोकप्रियता होइन। त्यो पछाडि पनि उनलाई चाहिँ राम्ररी स्कुल हालेर अब चाहिँ अनुशासनभन्दा बाहिर चाहिँ सञ्चारमा पनि ज्यादा नल्याउने र उनलाई चाहिँ बोर्डिङ स्कुलमा आरामले पढाउने भनेर चाहिँ बिहान 8 to 4 चाहिँ स्कुलमै पढाउने अथवा बोर्डर्सै राखेर पढाउने भन्ने सम्मका कुराहरू पनि भएका थिए। हो त्यो पछाडि चाहिँ त्यसमा चाहिँ दह्रो खुट्टा टेकेर उसका बाउले चाहिँ त्यहाँ चाहिँ भूमिका खेलिदिएको थियो भने त्यहाँदेखि यता पनि धेरै राम्रो हुन्थ्यो। अब उसको बाउले चाहिँ के भनेदेखि श्रीमतीहरूबाट पनि उसलाई छुटाउने, पहिलाकी श्रीमतीसँग पनि सचिनलाई जान नदिने, विभिन्न नाटकबाजी गर्ने, बाहिर युट्युब रिहर्सलतिर चाहिँ ज्यादा घुमाउन थाल्यो कि त्यो चाहिँ उसको ठुलो कमजोरी हो। त्यो भाइले त्यसको शिक्षा चाहिँ लिनै पर्छ अब होइन। अब त सचिनलाई गुमाइसकेको अवस्था छ, अब शिक्षा लिएर पनि त्यहाँ परिवारमा फेरि सचिन प्राप्त त हुन सक्दैन, समाजले पनि सचिनलाई अब पाउन सक्दैन। तर पनि त्यो पछाडि पैसाको बार्गेनिङ गर्दै सचिनलाई थुनेर राख्ने, कहाँ कहाँ लैजाने, नपढाउने, एकदमै त्यो बुङ्गो जस्तो बनाएर राख्ने काम भयो, त्यहाँ गल्ती भयो। अनि पैसा उठाउने काममा मात्र सचिनलाई हिँडाउने, सचिनले मागेर दुई पैसा भेला पारे पनि बाउले रक्सी खाइदिने भन्ने कुरा समय भनिरहेछन् मान्छेहरूले होइन। त्यसले गर्दाखेरि सचिन चाहिँ लगातारको एउटा चाहिँ कुपोषणको शिकार अनि अपहेलनाको शिकार, माया ममता नपाएको अवस्था र एउटा पैसा कमाउने मिसिन जस्तो मात्रै भइदियो कि ऊ बिरामी परिदियो भने बरु डोनेसन उठ्छ भन्ने हिसाबले उसलाई बरु भोकै राख्ने, बिरामी नै पारिदिने भन्ने जस्तो कि। अनि त्यसले गर्दा उनका पिताको कमी कमजोरी त प्रष्ट नै छ, त्यसको उनले अहिले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ। अहिले आएर दुईटा आँसु झारे जस्तो गरेर मात्र हुने अवस्था छैन होइन। अनि अर्को कमजोरी चाहिँ अब युट्युबहरूको सञ्जालहरूको हरेकको भन्ने कुरा चाहिँ के हो भनेदेखि परिवारले उसलाई चाहिँ कन्ट्रोलमा राखेर होइन बाहिर सञ्चार माध्यमहरूलाई युट्युबहरूलाई देखि लिएर चाहिँ त्यो प्राइभेट एक्सेसभन्दा टाढा राखिदिएको मात्र भए त सिद्धि जान्थ्यो नि। साना बाल गायक सचिन परियारको निधन भएको खबरले साह्रै नै दुःख लागेको छ साथीहरू। यताबाट पनि लिन आएनन्, उताबाट पनि लिन आएनन् भनेर उनको हालसालै एउटा भोइस भाइरल भएको थियो केही महिना अगाडि। परिवारमा सानातिना समस्या, कलह त्यो चलिरहेको थियो। सानी आमा, ठुली आमा, बाउले कहिले हेर्ने कहिले नहेर्ने भन्ने पनि हुन्थ्यो। त्यस्तो हरेकका परिवारमा भइरहेको हुन्थ्यो, सचिनको परिवारमा पनि भएको होइन। उनलाई अस्पताल भर्ना गरिएको अवस्थामा न त बुवा लिन आउने न त आमा लिन आउने, छुट्टिएर पहिला गएर अर्कोतिर बिहा गरेर बसेकी आमाको कुरा। र त्यसले गर्दा उनको परिवारमा उनकी आफ्नै आमा अर्कोसँग बिहा गरेर गइसकेको अवस्था, अनि बुवाले कान्छी आमा ल्याएर कान्छी आमापट्टिका बालबच्चा घरमा, अनि सचिनले भनेको कुरा अहिलेको कुरा एकछिन पछाडि बिर्सिने, एकछिनको पछाडि एकछिन पछाडि बिर्सिने, तर दोहोरी गाना चाहिँ साह्रै मिठो गाउने, दर्शकहरूको बिचमा चाहिँ लोकप्रिय भएका अनि अस्वस्थ सानैदेखि उनी चाहिँ कमजोर शरीर भएका मान्छे थिए, उनका पिताले आज भनेअनुसार पनि। र उनलाई इन्फेक्सनहरू भइरहने, विभिन्न समस्याहरू आइरहने, त्यसले गर्दा बेला बेलामा उपचार भइरहने यो क्रम चलि नै रहेको थियो। र आज भने उनलाई अब उनले भने जस्तै यताबाट पनि लिन आएनन्, उताबाट पनि लिन आएनन् भने जस्तै उनलाई भगवान्ले लिन आउनुभएछ। सचिन भगवान्का प्यारा भए अब, र उनी अब यो संसारमा छैनन्। आज उनको पशुपति आर्यघाटमा विधिपूर्वक दाह संस्कार सम्पन्न भइसकेको छ। आज बिहान 10 बजे चाहिँ उनको काठमाडौँमा निधन भएको हो। र आज अहिले चाहिँ उनको मेमोरी मात्रै, उनको सम्झना मात्रै तपाईँ हामीसँग अब बाँकी रह्यो। सचिन अहिले बिदा हुँदासम्ममा 13 वर्षका भएका रहेछन्। उनको परिवारको समस्यालाई लिएर पनि विभिन्न युट्युब सामाजिक सञ्जालहरूमा अनेक थरी कुराहरू आइरहन्थे। उनले नियमित स्कुल पढ्न पनि सकेनन्। अनि सचिनले भन्ने गर्थे, आर्थिक अवस्थाको कारणले पैसा छैन हजुर, कसरी स्कुल जाउँ भन्ने। उनको त्यो हजुर भन्ने शब्द साह्रै नै मिठो, बच्चाहरूले त्यति नम्र स्वभावमा अनुशासित भएर बोलेको हामी कमै सुन्छौँ साँच्चै भन्दाखेरि होइन। सञ्जालहरूमै आएर गाना गाउनेहरू पनि आफ्नै तरिकाको पारिवारिक रबाफ एउटा ठाँटसहित बोलिरहेका हुन्छन्। सचिनमा भने विनम्रता, अत्यन्तै शालीनता, यस्तो छ हजुर, अनि नढाँट्ने, समस्या छ हजुर, पैसा दिनुहुन्छ भने त गाइदिन्छु हजुर, यस्तो किसिमको सरल स्वभावको मान्छे उनी बढ्दै हुर्किँदै यदि गइदिया भए यो देशले नै एउटा राम्रो, एउटा वयस्क, सक्षम, दरिलो, भरिलो, भरपर्दो लोकगायक पाउन सक्थ्यो, इमान्दार गायक एउटा पाउन सक्थ्यो। हुनसक्छ उनी इन्टरटेनमेन्ट वर्ल्डमा, सिने जगतदेखि लिएर एउटा कलाकारिताको क्षेत्रमा चाहिँ राम्रै तरिकाले स्थापित हुन सक्ने थिए। उनलाई दर्शकहरूले पनि धेरै मन पराएको अवस्था थियो सानैदेखि नै। त्यसले गर्दा अब आज उनका जति पनि ती भाइरल भइरहेका टुक्रा टुक्री कुराकानी छन्, यिनै लोकप्रिय हुनेछन् फेरि एकपल्ट, र तिनै कुराहरू सुनेर हामीले चाहिँ उनलाई सम्झिनुपर्ने अवस्था छ। धेरै मानिसहरूले सचिनको जीवन रक्षाको लागि डोनेसनहरू दिएका थिए। अमेरिकाबाट डोनेसनहरू पटक पटक उनको स्वास्थ्य उपचारको लागि भनेर केही साथीहरूले क्याम्पेन गर्नुभएको थियो। त्यसमा सानोतिनो भए पनि हामीले पनि डोनेसन गर्ने अवसर पाएका थियौँ। तर पटक पटक यी डोनेसनका सानातिना प्रयासहरू भएका थिए। ती वास्तविक सचिनको उपचारमा लागू भयो नै होला भन्ने हामीलाई लाग्दछ। तर अब उनले उनका पिताजीको भनाइअनुसार यसपटक भने उनलाई यति धेरै इन्फेक्सन भइसकेको रहेछ कि उनको शरीरको कुनै पनि अङ्ग काम नलाग्ने अवस्थामा भयो। उनका आँखा दान गरिएको थियो र अन्त्यमा उनको निधन हुने बित्तिकै आँखा दान गराइदिने भनेर चाहिँ गर्दाखेरि त्यो आँखा पनि इन्फेक्सन भइसकेको, उनको शरीर छिया छिया छेद विच्छेद भइसकेको अवस्था रहेछ। त्यो सघन उपचारको पनि अत्यन्तै प्राइभेट सघन उपचारमा उनको केन्द्रमा चाहिँ उनको उपचार भइरहेको थियो, प्राइभेट सघन उपचार कक्षमा। र उनले अब यो भौतिक शरीरसँग, भौतिक शरीरलाई लिएर समाज, देश र सबैसँग सङ्घर्ष गर्न सकेनन्। अब उनलाई भगवानको सहारा नै चाहियो। र आज धेरै मानिसहरू त्यहाँ पशुपति आर्यघाटमा उपस्थित हुनुहुन्थ्यो। त्यहाँ रुवाबासीका कोलाहल पनि थिए। सचिनका बुवा अनि आमाहरू, सानी आमा, ठुली आमा लगायत समस्त मानिसहरू, कृष्ण कँडेल, इन्द्रेणी जहाँबाट उनलाई चिनाइएको थियो, कृष्ण कँडेलले विभिन्न सञ्जालहरूलाई के के कुराहरू उनको बारेमा बताइ पनि रहेका थिए। कृष्ण कँडेल भनिरहेका थिए, पहिलो दिन आउँदैखेरि सञ्जालमा चिनेको कारणले ठुलो बुवा ढोगे भनेर आएको थियो भन्नुहुँदै थियो। भन्दा उनको शील स्वभाव साह्रै नै मलाई पनि मन पर्या हो। दर्शकहरूले वास्तवमा उनको अनेस्टी र त्यो उनको साधारण जीवनशैली र शील नम्रता, शील स्वभावलाई नै धेरै मन पराएको हो।
उनको स्वर पनि साह्रै नै मिठो थियो। दोहोरीका उनी चाहिँ एउटा होनहार प्रतिभा नै हुन् भन्न सकिन्छ। र सचिनप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली। र सचिनका परिवारजनहरू अहिलेसम्म यहाँहरूले जे जति सचिनको लागि गर्नुभयो त्यो एउटा ठुलो कुरा हो। र त्यसै गरी जति साथीहरूले, जति दर्शक महानुभावहरू, जति मिडियाकर्मीहरू अनि यो दोहोरी गायक गायिकाहरू सबैले उनको जीवन रक्षाको लागि जति पनि प्रयास गर्नुभएको छ, देश विदेशबाट जति दाजुभाइ दिदीबहिनी गर्नुभएको छ, उहाँहरूलाई पनि यो बेलामा सम्झिनुपर्ने हुन्छ। र तपाईँ हामी सबै मिलेर सचिनको आत्माको शान्तिको कामना गरौँ, उनको स्वर्गमा बास रहोस्। अलबिदा सचिन बाबु, फेरि तिमीलाई यसै गरी गाना गाउने एउटा चाहिँ लोक दोहोरीको अर्को जन्ममा एउटा सशक्त प्रतिभा भएर आएको देख्न पाऊँ, सुन्न पाऊँ र नेपालीले तिमीलाई फेरि पनि देख्न पाउन् है बाबु।